नदेखेको भयो, तपाईँ हामीले पनि नदेखेको।
हजुर हजुर। कति वर्षको हुनुभयो हजुर?
म 76,
76 वर्षको हुनुभयो।
76 वर्ष जन्म यही गाउँमा।
76 वर्षदेखि यही गाउँमा हुनुहुन्छ? के यहाँभन्दा अगाडि पनि यस्ता खालका घटना यसो हत्याका हुन्थ्यो?
म त्यस्तो यो मुलुकमा घटना भएको थिएन, भएको थिएन।
कहिले भएको थिएन? हजुर
तर अब त्यस्तो घटना भयो, कहाँबाट भयो
हजुर
त्यो कुरा जानेको छुइनँ।
हजुर
यसको लागि चाहिँ यहाँ के कस्तो भयो, छोरा बुहारीहरूको लागि सर्वे गरिराखेको छु।
हजुर।
तपाईँ हामीलाई
नाताले के पर्नुहुन्छ तपाईँको त्यो जसको हत्या भयो उहाँहरूको?
हाम्रो के पर्छ भने एकले दुई साले, म एक साले,
हजुर। उहाँलाई एक्लै भन्थे? एकजना मात्रै भएकोले होला। हजुर।
अब एकले त्यस्तो
अँ
ऊ अनि त्यहाँ जसबिता उनीहरू हाम्रो भतिजिनीहरू कोही पर
हजुर हजुर
धनकुटा जिल्ला।
हजुर।
अब के गर्नु अब,
सँगै हुर्किनु भएको भनेपछि लात्ती खेल्दै?
होइन। म दुई साले,
अँ
ए म एक साले, ऊ दुई साले।
अँ अँ
अब नानीहरू हाम्रो वातुङ भाइ, वातुङ भाइ भनेको 4 वर्ष नौला भने छोराछोरीहरू कता जाँदा पनि त्यसरी हिँडेको कताबाट।
हजुर। ए के भएर भयो होला त यो हत्या? कसरी भयो जस्तो लाग्छ? कसरी त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब कतिजना के के थियो,
हजुर
के भयो, कोही यतातिर कम्प्युटरतिर सेलेर मऱ्यो अरे।
हजुर
अब यता त त्यस्तोमा मेरो छोरी चेलीहरू,
हजुर
पर बसेर के भयो सबै कुरा त मलाई थाहा छैन।
हजुर। कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँको एक्लै साथी चाहिँ जो जो बित्नु भयो?
मलाई चाहिँ नि
अँ अँ
मेरो भाइ हो, बुहारीहरू नातिहरू थियो, तर अब कोही लुमङ्गेन
अँ हजुर हजुर हजुर।
उनीहरू त्यहाँ के चाहिँ मलाई के बारदसी के भयो भन्नेमा किन यता यता पनि मर्नु, माथि पनि मर्नु, उता गएर रुखमा कि कता पनि साथी के अरे साथी खोला पनि मर्नु भनेपछि त तपाईँ हामीले के सोच्नु पर्यो?
अँ अँ।
केही शङ्का लाग्छ कि लाग्दैन जस्तो मलाई लाग्छ कि मरे पनि आफ्नै वंशबाट कि कहाँबाट के चाहिँ अब मेरो भाइ अब होइन प्रधान पञ्च भए पनि जे भए पनि अब बुढो भए पनि बुढो पनि हुनुपर्छ, कहिले दलहेरी पनि हुनुपर्छ। तर किन?
अनि बुवा, तपाईँहरू पहिले अब सानैदेखि जुन अहिले हत्या भएको छ नि, उहाँसँग त अब तपाईँहरूको पहिलेदेखिको चिनजान हो, तपाईँहरूको साथी, तपाईँहरूको भाइ हो होइन?
हजुर।
उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो सानैदेखि?
कस्तो सानो हाम्रो भाइ एक्लै एक्लै नानीहरू एक्लै बसियो होइन, बसियो।
हजुर,
अब कोही परेलु मङ्गेन, कोही तल। अब यहाँ त हाम्रो पश्चिम बतुङ भाइ, भाइ त मेरो भाइ नै हो,
हो।
बहिनी हो। अनि अब बसेको मै
दुःख लागेको छ धेरै।
माथि गयो बन्द, तल माथि तल्लो घरमा आयो बन्द, मान्छे जम्मा
बुवालाई धेरै दुःख लागेको छ होइन?
होइन। दुःख त तपाईँ हामीले संसारले दुःख लाग्छ, नानीहरूको जीवनमा पनि दुःख लाग्छ। दैलो चाबी बन्द, त्यहाँ वाज गर्ने आयो, अहिले यहाँ बस्नु हुँदैन भन्छ।
हजुर,
त्यो दाजु एक्लै भए त भाँडा कुना पनि के के भन्ने त होइन कि।
अनि होइन होइन, बुहारी बुहारी यहाँ मलाई नभन्नु बस्यो भए। अनि मै खराब तल तल खराब ए बाब्रे हो, यति साह्रो त के माया हो? माया त जीवनमा लाग्छ नि। एउटा जीवन चोरी चेल्याउँछ
बुवालाई तपाईँलाई साह्रै दुःख लागेको छ बुवा होइन?
अनि आए
तपाईँ रुदै पनि हुनुहुन्छ।
होइन, दुःख मात्रै होइन कि यस्तो जीवन अस्ति राजाहरूमा एकचोटि सुने।
यस्तो भएको थियो,
अब
राजदरबारको हत्याकाण्ड हुँदा यस्तै भएको थियो भन्ने कुरा।
राज परिवारमा अनि अहिले यो दुई नम्बर अब यस्तो घटना भयो।
हजुर, त्यस्तै घटना घट्यो।
अब कहिल्यै यस्तो घटना नहोस् भन्नुहुन्छ होइन बुवा?
किन यस्तो घटना भएर के गर्नु? अब छोराहरू यसरी आउँछ, आँसु खस्छ। यति बेला भित्री आँसु खसेको छोराले मात्रै देखेको छ होला, टिभी के केमा हालेको होला।
हजुर,
यहाँ कतिजना तल र माथि
गर्नुहुँदैछ,
बसेको छौँ। यहाँ नानीहरूले खानेहरूले चिया के
भइरहेछ। बुवा सुन्नु न, अनि तपाईँहरू सानोमा बाल्यकाल सँगै बितेको थियो होइन तपाईँहरू?
होइन, दुई साले म एक साले
र त सँगैको मान्छे पर्म अर्म पर्म सँगै गर्नुहुन्थ्यो होला कति, कि गर्नु भएन त्यस्तो?
होइन। हाम्रो त दाजुभाइ पो वातुङ वातुङ भनेको
ए कुटुम्बारी हो।
होइन, भित्र दाजुभाइ भित्र।
होइन होइन, दाजुभाइ छोरी बहिनीहरू आउँदा भोलि छोरी नानीहरूलाई भात दिनुपर्ने, त्यसरी बस्यो।
ए
अनि त्यसरी बसेको आज यस्तो भयो होइन बुवा?
त्यसरी बसेको। ए
भयो। अब के जो भयो अब यति बेला
कसले हत्या गर्यो जस्तो लाग्छ त तपाईँलाई चाहिँ अहिले?
होइन, सबभन्दा मलाई यस्तो हत्याकाण्ड
हजुर,
यहाँ के पनि देखिनँ।
तर यसो लाग्छ नि आफूलाई, लाग्ने चाहिँ कस्तो?
लाग्ने कुरा लाग्यो,
दुःख लाग्यो
दुःख लाग्यो, अब दुःख लाग्यो, के गर्नु?
यस्तो। अनि सानैदेखि जुन अहिले हत्या भएको छ नि, तपाईँले भाइ पनि भन्नुभयो, साथी, तपाईँहरू सँगैको मान्छे हुनुहुन्छ, उहाँ झगडा एक साल हो, सानैदेखि झगडा सगडा यताउता गर्ने खालको हुनुहुन्थ्यो कि हुनुहुन्न थियो उहाँ?
होइन, दुई साले म एक साले होइन होइन, त्यस्तो त मैले त्यस्तो थिएन।
एकदम झगडा नगर्ने हुनुहुन्थ्यो है?
एकदम मिलनसार।
किन टोपी लगाउँथ्यो, सेतो केशहरू। म आउँदा आफै भनेको हाम्रो भाषाबाट दाजुलाई कमेटी खोरेर थिबिरमे भन्थ्यो। ठिक।
अनि अब हत्या चाहिँ त्यो ज्वाइँले गर्यो भन्ने अहिले भनिरहेछन् होइन, झुन्डेर पनि मरेको छ। एकदमै अब पहिलेदेखि झगडा सगडा नगर्ने खालको हुनुहुँदो रहेछ उहाँ। तपाईँको चाहिँ अब घटना भएको छ,
अब वास्तविक के मलाई भने राम्रो हुन्छु मै भन्दा नराम्रो नै हो कि
अब झुन्डेर मऱ्यो उसले नै हो कि जस्तो पनि लाग्छ होइन?
होइन। त्यो के लाग्छ भने बुढोपाकालाई लिम्बू भाषाबाट भएको महरक्के बोल्ने पिरिसिबी सहयोग।
हजुर
अब हेर्नु नि छोराहरू, अब ती जग्गा पनि ऊ मर्नु पर्ने, त्यसको अर्थ के हो?
हजुर हजुर। त्यही भएर उही मऱ्यो, त्यसको अर्थ भनेको के त भन्दा उसले नै मारो जस्तो लाग्छ तपाईँलाई होइन?
अलिकति त अब धेरै पनि ल अब महिला प्रधान।
तपाईँ पहिलेको प्रधान पञ्च पनि हुनुहुन्थ्यो अरे होइन?
हजुर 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 हजुर।
पहिलेदेखि प्रधान पञ्च
कति वर्ष हुनुभयो प्रधान पञ्च? कति सालतिर?
म 15 वर्ष
15 वर्ष। कति सालतिर?
त्यति 35 36देखि 36 सालमा जन्ममा छोडिदिएँ।
35-36 साल। ए।
अनि तपाईँले अहिले तपाईँको तर्फबाट यहाँ भन्दै हुनुहुन्छ हत्यारा पत्ता लाग्नु पर्यो भनेर गरिराख्नु भएको छ। प्रधान पञ्च पनि हुनुहुन्छ तपाईँ पहिलेको।
अब के भन्नु पर्यो, यतातिर लाग्यो कि कता लाग्यो।